ल के भएर आउनुभयो?
प्रेसरको रोग छ, औषधि खान्छु, त्यही भएर आएको।
है, प्रेसर जचाइसक्नु भयो है। हामी भर्खरै प्रेसर हेऱ्यौँ, तपाईँको प्रेसर ठिक छ। यो पानको पात जस्तो औषधि एउटा मात्रै गोली खाए तपाईँलाई पुग्छ। तर मैले बुवालाई यसो सरसर्ती हेर्दा त 75 वर्ष पुग्नु भएछ, तर टाठै देखिनुहुन्छ नि त बुवा, होइन? मजाले आफै हिन्डुल गर्दै यहाँसम्म आउनु। अब म बुवाका अरू चिजहरू, उहाँको अरू क्षमताहरू, तपाईँको सम्झन सक्ने क्षमता, तपाईँको सुन्न सक्ने क्षमता कतिको तगडा रहेछ भने फेरि पनि जाँच गर्छ है। झर्को त मान्नुहुन्न नि?
मान्दैन।
हतार त छैन?
छैन, छैन।
ल अब म बुवासँग मैले कन्सेन्ट लिएँ आइकोप स्क्रिनिङको लागि है। त्यसपछि म सुरुमा उहाँको स्मरण शक्ति कस्तो छ भन्ने कुरा चाहिँ चेक गर्छु। यो घरमा गएर बुवा आमालाई गराउँदा पनि हुन्छ, जसलाई गराउँदा पनि है। जरुरी छैन कि तपाईँ एमडी गरेकै स्वास्थ्यकर्मी हुनुपर्छ, जरुरी छैन। ल बुवालाई म के भन्छु भन्दा, निरज होइन, निरज बुवा, म तपाईँलाई तिनवटा कुरा भन्छु, त्यो तिनवटा कुरा याद गर्नु होला र तपाईँ जाने बेलामा पनि मैले सोध्छु नि, है निरज बुवा?
हुन्छ।
ल एउटा चाहिँ केरा, केरा भनेको सम्झिनुहोस् है।
हजुर।
एउटा चाहिँ घाम, घाम, अर्को चाहिँ खोलो, माडी खोलो है, सम्झिनु है।
हजुर। हजुर। ए। हजुर।
ल तपाईँ अहिले कहाँ हुनुहुन्छ?
म अस्पतालमा।
अस्पतालमा है। अनि आज के बार हो नि बुवा?
आज बुधबार।
कहिलेकाहीँ बुवाहरूलाई मतलब होइन बुधबार होस् कि शनिबार होस्, हामीलाई पो होइन एक दिन छुट्टी पाइन्छ, शनिबार प्यारो हुन्छ नि त होइन। ल बुवाले मानव आज शुक्रबार भनिदिनु अरे। ल बुवा यो महिना के हो नि अहिले?
यो महिना पुस हो कि?
पुस महिना होइन। कहिलेकाहीँ त्यसरी पनि सोद्धा हुन्छ है। अब जस्तो दसैँ तिहार आउँदैछ भने के आउँदैछ अब चाडपर्व भने त्यो टाइम ओरिएन्टेसन हेर्ने, त्यो दिनै भन्नुपर्छ टाइमै भन्नुपर्छ भन्ने छैन, टाइमसँग सम्बन्धित कुरा हामी बुवालाई सोध्छौँ। अहिलेसम्म मिलाइरहनु भएको छ है। ल निरज बुवा अहिले तिनवटा कुरा भन्नुहोस् त, यो के हो अरे?
केरा।
यो के हो?
घाम।
यो के हो?
माडी खोला।
ल कति राम्रो है, यो 75 वर्षको मान्छेले पनि फरर भनिदिनु भयो। अब बुवा तपाईँको अलिअलि घुँडा दुख्छ पनि अहिले भन्नुभएको थियो नि, अब तपाईँको घुँडा चाहिँ कतिको बलियो छन्, हिँड्दा हिँड्दै लोटिन्छ कि लोटिन्न भन्नलाई म एउटा सानो जाँच गराउँछु है।
हजुर।
त्यो म जसो गर्छु त्यही हिसाबले गर्नु होला, म त्यसरी सिकाउँछु त्यही हिसाबले गर्नु।